1, सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई स्थापना गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागले लक्ष्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। त्यसैगरी प्रश्न नम्बर 3, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखकृत शासनकाल मानिन्छ? लिच्छवी काल। त्यसैगरी प्रश्न नम्बर 4, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2074 वैशाख 2064 वैशाख 1 गते। प्रश्न नम्बर 5, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा। त्यसैगरी प्रश्न नम्बर 6, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? म्यासट्रिच सन्धि। त्यसैगरी प्रश्न नम्बर 7, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओस। त्यसैगरी प्रश्न नम्बर 8, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। त्यसैगरी प्रश्न नम्बर 9, कुन वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, इङ्ग्लिसमा पोटेन्सियल शक्ति, पोटेन्सियल इनर्जी। तानिएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानी हुने शक्ति, कुनै स्प्रिङ बढाउँदा वा तान्दा स्प्रिङमा सञ्चित हुने व्यक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। त्यसैगरी प्रश्न नम्बर 10, चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्किएको गोली जस्तैमा बिग्रिएको पानी, गुडिरहेको मोटर, गुडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 11, पृथ्वीबाट अन्तरिक्षमा पठाएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर सन् 1957मा पठाएको थियो। त्यसैगरी प्रश्न नम्बर 12, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। त्यसैगरी प्रश्न नम्बर 13, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल ग्रस्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान छ? 24.9%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्ष 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.5%ले वृद्धि हुने अनुमान छ। गत वर्ष कुल ग्रस्त उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर सोझो जमिनका कारण आत्मनिर्भरता अग्रसर नभएको जनाएको छ। सातौं कृषि जनगणना 2078 अनुसार कृषक परिवारको सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्र 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषि परिवारभित्र रहेका छन् भने छठौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थिए। त्यसैगरी प्रश्न नम्बर 14, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोस्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते। प्रश्न नम्बर 15, विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 16, नेपालकै पहिलो वैज्ञानिक सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा।
यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 गतेदेखि सञ्चालनमा आएको। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। प्रश्न नम्बर 17, नेपालमा प्याकिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027 देखि। विक्रम सम्वत 2032 देखि व्यापारिक रूपमा सञ्चालन हुन थालेको हो। त्यसैगरी प्रश्न नम्बर 18, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। त्यसैगरी प्रश्न नम्बर 19, नेपालको पूर्वी तराईमा बोल्ने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? द्रविड। प्रश्न नम्बर 20, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश, 2075 भादो 13 मा घोषित। प्रश्न नम्बर 21, संयुक्त राष्ट्र सङ्घमा उप महासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998 देखि। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेटेस सन् 1998 देखि 2006 हुन्। हाल संयुक्त राष्ट्र सङ्घको उप महासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20 मा। सन् 2001 देखि यो दिवस मनाउन थालेको हो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको लक्ष्यमा सन् 2000 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सो दिवस मनाउन सम्बन्धमा निर्माण गरिएको हो। सन् 1991 मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 23, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? विक्रम सम्वत 2012। त्यसैगरी प्रश्न नम्बर 24, नेपालमा उत्पादकत्व हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2080 चैत्र 18। त्यसैगरी प्रश्न नम्बर 25, राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा गरिएको छ? विक्रम सम्वत 2080 फाल्गुनबाट। त्यसैगरी प्रश्न नम्बर 26, नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? अक्टोबरमा।